बालेन शाहले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक लगायतलाई कारवाही गर्ने निर्णय गरेका छन्। शुक्रबार बसेको पहिलो मन्त्री परिषद बैठकले जाँचबुझ आयोगको प्रतिवेदन सुरक्षाकर्मीको हकमा बाहेक अरूको हकमा तत्काल कार्यान्वयन गर्ने निर्णय गरेको हो। बैठकले सुरक्षाकर्मीको हकमा अध्ययन समिति बनाउने निर्णय गर्दै समितिको प्रतिवेदनका आधारमा कारवाही गर्ने निर्णय भएको सरकारका प्रवक्ता तथा शिक्षा मन्त्री सस्मित पोखरेलले बताएका छन्। प्रधानमन्त्री बालेन शाहले आफ्ना मन्त्रीहरूलाई कडा चेतावनी दिएका छन्। पहिलो क्याबिनेट बैठकलाई सम्बोधन गर्दै बालेनले द्रुत गतिमा काम गर्न नसके राजीनामा दिन निर्देशनसहित चेतावनी दिएका हुन्। रासोपाका मन्त्रीहरूको काम गर्ने स्पिड बढी हुने भन्दै बालेनले कानुनी बाधा र अडचन देखाएर काम रोक्ने गल्ती नगर्न चेतावनी दिएका हुन्। कुनै कानुनले बाधा पुर्याए 2/3 आफूहरूसँग रहेको दावी गर्दै तुरुन्तै कानुनी सुधार गर्न आफू तयार रहेकाले काम नअड्काउन निर्देशन दिएका हुन्।
दुर्गा प्रसाईले पहिलो दिनमै बालेन शाहसँग न्यु खोजेका छन्। राजावादी अभियन्ता प्रसाईले सुशीला कार्की नेतृत्वको सरकारसँग भएको 12 बुँदे सम्झौता सम्झाउँदै कार्यान्वयन गर्न सुझाव दिएका छन्। बालेनलाई सफल कार्यकालको शुभकामना दिँदै उनले युवाहरूलाई विदेश पलायन रोक्न, व्यवसायीलाई कालो सूचीमा हाल्ने व्यवस्था अन्त्य गर्न, 2046 सालपछिका सबै भ्रष्टाचार काण्डको फाइल खोल्न अनुरोध गरेका छन्। प्रसाईले सम्झौता कार्यान्वयन नभए सङ्घर्ष जारी राख्ने चेतावनी दिँदै न्यु खोजेका हुन्।
बालेन सरकारको पहिलो मन्त्री परिषद बैठकले शासकीय सुधारका लागि क्रान्तिकारी कदम चालेको छ। शुक्रबार बेलुका बसेको बैठकले शासकीय सुधारका लागि 100 वटा कार्य स्वीकृत गर्ने निर्णय गरेको छ। शासकीय सुधारका लागि 100 वटा कार्य के के हुन् भन्ने विषयमा शनिबार मात्रै सार्वजनिक गरिने सरकारका प्रवक्ता तथा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले बताएका छन्। बालेन शाहले प्रधानमन्त्री कार्यालय प्रवेशमा कडाई गरेका छन्। शुक्रबार प्रधानमन्त्रीको पदभार ग्रहण गरेका बालेनले सिंहदरबारस्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय परिसर प्रवेश गर्न अनुमति लिनुपर्ने व्यवस्था गरेका हुन्। यसअघि सिंहदरबार छिरेका व्यक्ति सिधै प्रधानमन्त्री कार्यालयमा प्रवेश पाउँथे। अबदेखि प्रधानमन्त्री कार्यालय जानै परे मुख्य सचिव, सचिव र बालेनको सचिवालयबाट अनुमति लिनुपर्नेछ। बालेन शाहले पहिलो पटक प्रचण्डको नीतिलाई व्यवहारमा लागू गरेका छन्। प्रचण्डले 3 पटक प्रधानमन्त्री भएर पनि लागू गर्न नसकेको समावेशिताको नीति बालेनले एक झड्कामै कार्यान्वयन गरेर इतिहास रचेका छन्। बालेनले इतिहासमै पहिलो पटक मन्त्री परिषदमा 33% महिलाको सहभागिता गराएका छन् भने समावेशिताका आधारमा पनि सबैलाई समेटेका छन्। बालेनको 15 सदस्यीय मन्त्री परिषदमा 5 जना महिलाको सहभागिता छ भने खस आर्य, दलित, मधेसी, थारू, जनजाति समुदायको प्रतिनिधित्व सुनिश्चित भएको छ। प्रधानमन्त्री शाहले सोभिता गौतमलाई कानुन मन्त्री, सीता वादीलाई महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री, प्रतिभा रावललाई संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री, गीता चौधरीलाई कृषि तथा पशुपक्षी विकास र वन तथा वातावरण मन्त्री र निशा मेहतालाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीको जिम्मेवारी दिँदा जनजाति समुदायबाट सुदन गुरुङले गृहमन्त्री बन्ने अवसर पाएका छन्। रवि लामिछानेले बालेन शाहलाई बिना अवरोध 5 वर्ष काम गर्न दिने घोषणा गरेका छन्। राष्ट्र स्वतन्त्र पार्टीका सभापति समेत रहेका रविले बालेन 5 वर्षका लागि प्रधानमन्त्री नियुक्त भएको बताउँदै अर्को कार्यकाल पनि दोहोर्याउन सक्ने घोषणा गरेका हुन्। सञ्चारकर्मीसँग कुरा गर्दै रविले if but नभनी सरकारले सुशासनको अभियान चलाउने समेत बताएका छन्। त्यसो त रविले नै बालेनलाई प्रधानमन्त्रीमा सिफारिस गरेका हुन्। प्रधानमन्त्री बालेन शाह घर पूजा गर्दै सरकारी निवास बालुवाटार सरेका छन्। शुक्रबार मध्याह्न 12:30 बजे विभिन्न धार्मिक विधि अनुसार स्वस्ति वाचन, शङ्खनाद गरेर शपथ लिएका बालेनले साँझ प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा पूजाआजा गरेका हुन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा मन्त्री परिषद बैठक सकाएर बालेन बालुवाटार पुगेका थिए। त्यसअघि बालेनले सबै मन्त्रालयका सचिव लगायत उच्च तहका कर्मचारीहरूलाई ब्रिफिङ गरेका थिए।
अमरेश कुमार सिंहले मन्त्री बन्न अस्वीकार गरेका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा सिफारिस भएका सिंहले मन्त्री बन्न अस्वीकार गरेका हुन्। उनले किन र केका लागि मन्त्री पद अस्वीकार गरे भन्ने खुलेको छैन। उनले मन्त्री बन्न अस्वीकार गरेपछि प्रधानमन्त्री बालेन शाहले उद्योग मन्त्रालय आफैसँग राखेका छन्।
पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले बुढा नीलकण्ठ स्थित आफ्नो घर बिक्री गरेका छन्। देउवाले 6 रोपनीमा फैलिएको देउवा निवास 4 अर्ब 16 करोडमा बिक्री गरेका हुन्। जेन्जी आन्दोलनमा जलेर ध्वस्त भएको उक्त घर एकजना निर्माण व्यवसायीले खरिद गरेको बुझिएको छ। व्यवसायीले सुविधा सम्पन्न आलिसान अपार्टमेन्ट बनाउने योजनासहित खरिद गरेको स्रोतले जनाएको छ। खरिद गरे लगतै घर भत्काएर अपार्टमेन्ट बनाउने काम सुरु भइसकेको छ। पार्टीहरूको मुख्य असुली धन्दामा बालेन सरकारले पहिलो प्रहार गरेको छ। अर्थमन्त्रीका रूपमा शपथ लिएका रासोपा उपसभापति डाक्टर स्वर्णिम वाग्लेले राजस्व अनुसन्धानको नाममा असुली धन्दा चलाउने राजस्व अनुसन्धान विभाग खारेज गरेका छन्।
वाग्लेले पदभार ग्रहण गर्दै राजस्व अनुसन्धान विभागसहित आर्थिक विकासका बाधक 15वटा ऐन समेत खारेज गर्ने निर्णय गरेका छन्। यसअघि राजस्व अनुसन्धान विभागको महानिर्देशक हुन नेताहरूलाई करोडौं बुझाउने चलन थियो। गृहमन्त्री सुदन गुरुङले भिआइपी लावा लस्कर लगाएर जनतालाई दुःख दिने पद्धतिको अन्त्य गरेका छन्। गृहमन्त्रीको पदभार ग्रहण गरे लगतै मन्त्रालयबाट बाहिरिएका गुरुङले आफै पनि भिआइपी सुविधा नलिने र अरूलाई पनि यो सुविधा नदिने घोषणा गरेका छन्। मन्त्रालयबाट निस्कदा आफ्नै व्यक्तिगत गाडी आफैले चलाएर मन्त्री परिषद बैठकमा सहभागी भएका छन्। गृहमन्त्रीलाई एउटा अगुवा, एउटा पछुवासहित 3वटा गाडी सुविधा हुने गरेको छ।
बालेन सरकारसँग नेकपा एमाले भिड्ने भएको छ। राजनीतिक प्रतिशोधका आधारमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसहितका नेतालाई कारवाही प्रक्रिया अगाडि बढाए प्रतिरोध गर्ने एमाले सचिव महेश बस्नेतले चेतावनी दिएका छन्। बालेन शाह नेतृत्वको मन्त्री परिषद बैठकले गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको थियो। उक्त निर्णय कार्यान्वयनमा गए देशमा द्वन्द्व निम्तिने बस्नेतको चेतावनी छ।
इतिहास रचेकी सीता बादीले महिला तथा बालबालिका मन्त्रीको पदभार ग्रहण गर्दा आँसु झारेकी छन्। सुर्खेतको वीरेन्द्रनगर स्थायी घर भएकी सीताले आफ्नो विगत सम्झिँदै भक्कानिएकी हुन्। 2052 सालमा जन्मिएकी सीताले पछाडि परेको समुदायले भोग्नु परेको गरिबी, छुवाछुत, सामाजिक अपमान र बहिष्कारको नमिठो अनुभव भोगेकी छन्। यो समुदायले लामो समयदेखि वाद्यवादन, नाचगानलाई आफ्नो पेसा बनाउँदै आएको छ।
केपी ओली, रमेश लेखक लगायतलाई पक्राउ गर्ने जिम्मेवारी सुदन गुरुङको काँधमा आएको छ। जेनजी आन्दोलनमा दमन गरेको अभियोगमा पक्राउ गरी कारवाही गर्न नसकेका निवर्तमान गृहमन्त्री ओमप्रकाश अर्याललाई निरीह मन्त्रीको उपमा दिएका गुरुङ आफू पक्राउ गरी कारवाही गर्ने ठाउँमा आइपुगेका हुन्। उसो त शुक्रबार बसेको पहिलो क्याबिनेट बैठकले जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको छ। उक्त प्रतिवेदनमा ओली, लेखक लगायतलाई कारवाही सिफारिस गरिएको छ।